2081 चैत्र 16 गते लाग्दैछ शक्तिशाली सूर्य ग्रहण। यो सूर्य ग्रहण सँगसँगै यी चार राशिको भने चम्किनेछ भाग्य। यी चार राशि बन्नेछन् मालामाल, बन्नेछन् लखपति करोडपति। मित्रहरू, 2081 चैत्र 16 गते शनिबार सन् 2025 मार्च 29 तारिकको दिनमा देश तथा विदेशका विभिन्न भूभागहरूमा सूर्य ग्रहण लाग्दैछ। यो सूर्यग्रहणले केही राशिको जीवनमा भने ठूलो चमत्कार ल्याउने ज्योतिषीय दृष्टिकोण देखिएको छ। विशेष गरेर यो सूर्यग्रहण नेपाली समय अनुसार दिउँसो 2:35 जाँदा सुरु हुनेछ भने बेलुका 6:31 जाँदा सम्पन्न हुनेछ। करिब करिब 4 घण्टाको यो सूर्यग्रहणलाई अत्यन्तै शक्तिशाली सूर्यग्रहण भनेर भनिएको छ। तर यो सूर्यग्रहण नेपालबाट देखिने छैन र जुन ठाउँबाट देखिँदैन त्यहाँका मान्छेले यसको प्रभाव र यसको सूतक इत्यादि बार्नु पर्दैन भनिएको छ। भने नेपालभन्दा बाहिरका विश्व गुगलको म्यापबाट हेर्दै गर्दाखेरि विश्वको उत्तरी भूभागहरूमा विशेष रूपमा यो सूर्यग्रहण देखिनेछ। जहाँ देखिन्छ त्यहाँका व्यक्तिहरूले सूर्यग्रहण लाग्नुभन्दा 12 घण्टा पहिलादेखि नै यसको चाहिँ के त सूतकलाई ख्याल गर्नुपर्दछ, सूतक लाग्दछ, त्यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै सूर्यग्रहण लाग्ने देशहरू, मैले केही देशहरूको नाम लिनेछु। ग्रिनल्यान्ड, क्यानाडा, रुस, नर्डिक कन्ट्री, स्विडेन, नर्वे, उत्तर अमेरिका, पूर्वी अमेरिका, युरोप, त्यस्तै गरेर उत्तरी Brazil, France, Hungary, Poland, England, North America, त्यस्तै गरेर अस्ट्रेलिया, बेल्जियम, मोरङ्गो, डेनमार्क जस्ता ठाउँहरूमा यो सूर्यग्रहण देखिनेवाला छ। मित्रहरू, सूर्यग्रहण सुरु भएको समयमा तपाईहरूले कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगर्नुहोला, लामो दूरीको यात्रा नगर्नुहोला। विशेष गरेर तपाईको श्रीमती, तपाईको छोरी, तपाईको अभिभावक गर्भवती हुनुहुन्छ भने गर्भवती महिलाहरूलाई विशेष सतर्क होसियार रहन पठाउनुहोला। सूर्यग्रहणको समयमा गर्भवती महिलाले आफ्नो शरीर पुरै ढाक्ने किसिमका कपडाहरू लगाउनु पर्दछ र गर्भवती महिलाले मात्रै होइन, अरूले पनि सूर्यग्रहणको समयमा खानु हुँदैन, सुत्नु हुँदैन, दिसा पिसाब गर्नु हुँदैन। यी चिजहरू गर्दाखेरि यसको दोष लाग्छ भनेर बताइएको छ। सूर्यग्रहणको समयमा मेसिन कल कारखानाहरू, मेसिन औजारहरू, कुनै पनि चिज वस्तुहरू चलाउनु हुँदैन भनेर बताइएको छ भने सूर्यग्रहणको समयमा बाहिर निस्कनु समेत हुँदैन भनेर बताइएको छ। मित्रहरू, यो सूर्य ग्रहण जो चैत्र 16 गते शनिबारको दिनमा लाग्दैछ, यो सूर्य ग्रहणले यी चार राशिको भने जीवनमा चमत्कार हुनेवाला छ। त्यसमध्येको पहिलो राशि हो वृष राशि। चैत्र 16 गते 29 मार्चमा लाग्ने यो सूर्य ग्रहणले वृष राशि हुने महानुभावहरूलाई भने निकै राम्रो फल प्रदान गरेको छ। धन आय आम्दानीका बाटा तपाईँका यो सूर्य ग्रहण सँगसँगै बढेर जाने, तपाईँ आर्थिक रूपमा एकदम सबल रहने देखिएको छ भने अर्को भाग्यशाली राशि मिथुन राशि रहेको छ, जसको कार्यमा सफलता देखिएको छ, सुख प्राप्ति हुने योग बनेको छ, सुख सम्पत्ति तपाईको अझै बढेर जाने योग तपाईहरुका लागि बनेको छ भने अर्को भाग्यशाली राशि यहाँनिर बनेको छ तुला राशि, जसका चाहिँ शत्रुवैरी नाश भएर जानेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ, ऋणलाई कम गर्न सक्नुहुनेछ र स्वास्थ्यमा आएका समस्याहरू पनि हटेर जानेछन्। तुला राशिको पनि भाग्य चम्किनेवाला छ भने अर्को भाग्यशाली राशि यहाँनिर मकर राशि रहेको छ, जसको शनि ग्रहको साढे साती दशा पनि समाप्त र सूर्य ग्रहण सँगसँगै तपाईको भाग्योदय हुनेछ। मकर राशिको अत्यन्तै राम्रो छ। वृष, मिथुन, तुला र मकर राशि जसको यो सूर्य ग्रहण सँगसँगै चम्किनेछ भाग्य। समादरणीय श्रद्धालु भक्तजनहरू, चैत्र 16 गते लाग्ने सूर्यग्रहणको नेपालमा कुनै प्रभाव पर्ने छैन। नेपालमा रहेका जनहरूले यसको कुनै पनि बार्नु केही गर्नु पर्दैन। तर मैले अघि बताएका देशहरू अथवा विश्व म्यापमा हेर्ने हो भने उत्तरी भूभाग भएका देशहरू, उत्तरी भूभागहरू जो मैले क्यानाडा इत्यादि देशहरू भने त्यहाँका व्यक्तिहरूले भने ख्याल गर्नुहोला। तपाईँहरू मसँग पर्सनली केही जान्न चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन पनि सक्नुहुनेछ।